लौ छोरा बुहारी हो, वैकुण्ठ बास होस्, त्यो बजिएको चाहिँ सत्यानाश हो।
एउटा यस्तो सजाय ल्याऊँ, फाँसी सिधै गोली हानेर त्यसलाई सक्दिउँ न, भोलि त्यो अर्कोले डरले पनि त्यो काम गर्न सक्दैन।
मान्छे डेथ भएको?
न दुःख गर्नु पर्यो न पसिना बगाउनु, न आनन्दले सरकारी भात खाएर बसिदिन्छ। फेरि उसलाई सोर्सफोर्स लागेको हुन्छ, पावर छ भने सोर्सफोर्स लाग्छ, फेरि निस्केर बाहिर फेरि त्यही काण्ड उसले गरिदिन्छ।
होइन, यो आन्दोलित नहुने त को छ र? यो खबर सुन्ने मान्छे त त्यहाँको मान्छे मात्रै होइन, यो त एक नम्बर प्रदेशै आन्दोलित भइरहेको छ यो विषयमा, बुझ्नु भएन?
हजुर। हजुर हजुर। आमा, छोरी अनि छोराको सद्गत एकै ठाउँमा एउटै चितामा भइरहेको छ। एकदमै एकै ठाउँमा तीनजना पल्लो छेउमा, यहाँनिर दुईजना र यहाँनिर एकजना। ठुलो हत्याकाण्ड भएको थियो। एउटा घरै रीति नै गरी चाहिँ एकै घरमा चाहिँ छजनाको लास फेला परेको थियो, घरभन्दा वरपर छितर बितर छरिएको अवस्थामा। त्यसको चाहिँ आज 3 दिन पछाडि दाह संस्कार गरिएको छ। दर्शक महानुभावहरू, यहाँहरू देखिराख्नु भएको छ प्रत्यक्ष ठुलो जमातमा चाहिँ यहाँनिर जमघट भएको हामीले देख्न सक्छौँ। गाडी पनि एकदमै एकदमै धेरै मात्रामा जाम भएको थियो। बाटो पनि सारा देश आतङ्कित बनेको छ यो घटनाले गर्दाखेरि। हजुर, एकजना,
एकजना छोरा आउनुभएको छ, अरू आफन्तहरू
अर्कोजना आउनु भएन, एकजना चाहिँ ए दागबत्ती चाहिँ उहाँको आफ्नै छोराले दिनुभयो।
आइपुगेको छैन, छोराले।
कतिखेर ल्याएको यो?
देख्नुभयो तपाईँले? मैले देखिरहेको थिएँ।
हो,
एकछिन म उताबाट एकछिन गराउँछु।
ल ल ल। दर्शक महानुभावहरू, यतिखेर देख्दै हुनुहुन्छ यो भिड। यो भिड के को भन्नु होला? सङ्खुवासभामा जुन छजना एकै घरको छजनालाई चाहिँ सखा पार्ने गरेको जुन हत्या भएको थियो, उक्त हत्या भएको जुन छवटा शवहरूलाई चाहिँ यहाँ सद्गत गरिने कार्यक्रम हुँदैछ। यो चाहिँ इटहरीको बुढी खोलाको यो बुढी गङ्गा घाटमा चाहिँ यो सद्गत गर्ने अन्तिम यो दाह संस्कार गर्ने चाहिँ काम हुँदैछ। यहाँहरू देखिराख्नु भएको छ, यहाँ आगो लगाइसकिएको छ, दागबत्ती दिइसकिएको छ। मान्छेहरूको निकै भिड छ र अहिलेसम्म नै नसोचेको यो घटना एकदमै रहस्यमय घटना अहिलेसम्म पनि यकिन हुन सकेको छैन। यहाँ कतिजना छ?
एकजना होला नि, एउटामा कतिजना हुन्छ?
यहाँ पर अर्को हामी देख्न सक्छौँ, यहाँनिर अब यता पर
लौ छोरा बुहारी हो, वैकुण्ठ बास होस्, त्यो बजिएको चाहिँ सत्यनाश हो।
कसले गरेको भन्नुभएको?
जो त पर
मट्टीतेल यहाँ ल्याउनु भएको छैन? छ? ए छ अरे, उहाँ
तपाईँ हरिदाई होइन?
मढी
मरी के हो? हरि कि होइन? तपाईँ चर्साई होइन?
होइन, म कार्की नै हो। मेरो आफ्नो खानदानी हाम्रो चार पुस्ता उडाइदियो।
ए तपाईँ त गणेश बहादुरको सालो त हो।
हजुर, तपाईँले कसरी चिन्नु मलाई?
के अरे?
तपाईँले कसरी चिन्नुभयो मलाई? मलाई त चिन्नुभयो
अब तिमीहरू हाम्रा भतिजहरू हो, कसरी चिन्छौ अब?
भनेपछि यहाँ हरिभक्त हजुरबाको छोरा तपाईँ?
हरिभक्तको छोरा कुन भाइ?
माइलो।
माइलो
अनुहार चाहिँ देखेको अनुहार चाहिँ यहाँ बोलाएको।
मेघे। मेघे हो?
हो।
ए
नाम त आयो त, मैले पनि चिनिनँ।
म जगत मामाको छोरी।
हुन्छ हुन्छ, आउनु।
त देखे जस्तो लाग्यो।
मैले नै अनुहार देखेको रहेछु क्या तपाईँलाई।
ए यी
म चाहिँ अघिदेखि हरि जस्तो चाहिँ लाग्छ। म अस्ति पनि पर पनि देखेको थिएँ।
ए बकलौरी पनि हाम्रो भेट भयो होइन, बोलचाल भयो।
बोलचाल भएन।
हजुर दाजु, यो उमेश अङ्कलबाट लिनुभएको थियो?
हजुर।
उमेश अङ्कलबाट होइन?
अहिले यहाँ बजाउने उहाँ नै हो र?
हुन्छ हुन्छ हुन्छ।
नाम चाहिँ के हो? के के नाम हो थाहा छ?
थाहा छैन, थाहा छैन बुवा।
यहाँ पार्वता होइन, होइन पार्वता होइन।
तिनजनाको एकै ठाउँ। कुन हो यो? यहाँ चाहिँ बुहारी र उसको छोराछोरी होला।
तिनजनाको यो
बुहारी रञ्जना, छोरा दिपेन र गोमा
एकै ठाउँमा सद्गत हुँदैछ।
हजुर।
होइन, अहिले हाल्नु हुँदैन अरे। दर्शक महानुभावहरू, यहाँ जुन यो लास जलिरहेको छ देखिराख्नु भएको छ। यहाँ चाहिँ तिनजना आमा छोरा, आमा छोरी अनि छोराको सद्गत एकै ठाउँमा एउटै चितामा भइरहेको छ। एकदमै निर्ममता पूर्वक तरिकाले चाहिँ जुन हत्या भएको थियो सङ्खुवासभाको मादी नगरपालिका 1मा, उतापट्टि अरूको लास जलिरहेको हामी देख्न सक्छौँ, त्योभन्दा परतिर पनि अर्को लास जलिरहेको हामी देख्न सक्छौँ। यो जुन शव जलिरहेको छ यहाँ दुईजनाको शव, तेजबहादुर कार्की र उहाँको श्रीमतीको चाहिँ एकै ठाउँमा दाह संस्कार भइरहेको हामी देख्न सक्छौँ। यहाँनिर बुढी सासूको वृद्ध आमाको चाहिँ लास यहाँनिर दाह संस्कार गरिँदैछ। सिङ्गल भने उतापट्टि बुढी खोलाको जुन पुल देख्न सक्छौँ र यतापट्टि जुन जलिरहेको हामी देख्न सक्छौँ, यहाँनिर उहाँको छोराछोरी, छोरा र बुहारी र त्योभन्दा पल्लोमा उहाँको पनि बुहारी र उहाँको छोराछोरी एकै ठाउँमा तिनजना पल्लो छेउमा, यहाँनिर दुईजना र यहाँनिर एकजना। जुन सङ्खुवासभामा एकदमै ठुलो हत्याकाण्ड भएको थियो, एउटा घरै रीति नै गरी चाहिँ एकै घरमा चाहिँ 6जनाको लास फेला परेको थियो, घरभन्दा वरपर छितर बितर छरिएको अवस्थामा। त्यसको चाहिँ आज 3 दिन पछाडि दाह संस्कार गरिएको छ। दर्शक महानुभावहरू, यहाँहरू देखिराख्नु भएको छ प्रत्यक्ष ठुलो जमातमा चाहिँ यहाँनिर जमघट भएको हामीले देख्न सक्छौँ। गाडी पनि एकदमै एकदमै धेरै मात्रामा जाम भएको थियो, बाटो पनि सारा देश आतङ्कित बनेको छ यो घटनाले गर्दाखेरि।
त पोस्टमार्टम गरेर ल्याइसकेपछि त दाह संस्कार त गर्नु परिहाल्यो।
हजुर,
त्यो त लगभग मलाई लाग्छ सबैको सहमति नै होला, नभए त यहाँ यो दाह संस्कारको लागि आउने नै थिएन कोही पनि। यत्रो मानव सागर उर्लेर
किनभने त्यतिखेर एकदमै आन्दोलित थिए क्या मान्छेहरू।
होइन, यो आन्दोलित नहुने त को छ र? यो खबर सुन्ने मान्छे त त्यहाँको मान्छे मात्रै होइन, यो त एक नम्बर प्रदेशै आन्दोलित भइरहेछ यो विषयमा, बुझ्नु भएन?
हजुर हजुर हजुर
यो प्रदेशै आन्दोलित, किनभने देख्नुभयो त्यहाँ ती साना दुधे बालकहरूको जहाँ निर्मम हत्या भएको छ।
हजुर,
अब त्यसले गर्दाखेरि पनि यो त सबै आन्दोलित छन्, यो त स्थानीयवासी मात्रै भनेर भन्नु चाहिँ मलाई उचित लागेन।
होइन त्यो ठाउँमा त्यतिखेर पनि यो लास ल्याउन दिइरहेकै थिएन क्या, एकदमै आन्दोलित थिए, घटनाको दोषी पत्ता लाग्न सकेको थिएन अहिलेसम्म पनि।
होइन, त्यो त यस्तो हुन्छ, त्यो के हुन्छ भने ल्याउन दिनु नदिनु भन्दा नि मान्छेमा एक किसिमको आवेग छ, आक्रोश छ।
हजुर हजुर
छ छवटा घरको एउटा कत्लेआम हत्या भएको छ भने त त्यो मानव स्वभावले पनि त्यसलाई त उत्तेजना त गराउँछ, जो कोही पनि उत्तेजित हुन्छ।
हजुर हो
जस्तो भन्नु न, अहिले पनि यही लास हेर्नलाई यो सारा इटहरी उर्लिएर थियो, यता पूर्व मेचीदेखि मान्छे आइपुगेको थियो हेर्न।
हजुर हजुर हो
भनेपछि के त भन्दाखेरि त्यो मान्छेमा एक किसिमको स्वतःस्फूर्त आन्दोलित भएको हो।
हजुर।
त्यसलाई चाहिँ अब सबैको भनाइ नै त्यही छ, यो त हत्यारालाई चाँडो पक्रियो भने चाँडो गरेन भने अब सरकारले पनि।
हतियारलाई पक्रेर पनि कानुन अलिक कडा भएन कि हाम्रो देश।
अहिलेसम्म तपाईँहरूले के जानकारी पाउनुभएको छ, कहाँसम्म पुग्यो? अब घरमा त्यस्तो हत्या भएको छ एउटा घरै रेतिने गरी होइन, अहिलेसम्म त्यस्तो कुनै पछिल्लो जानकारी तपाईँहरूले पाउनुभएको छ?
पछिल्लो जानकारी त मैले चाहिँ केही पाएको छैन अहिलेसम्म। अब यहाँ सोध्दैछु, दाह संस्कारमा एकजना मृतकको छोरा आइपुग्नु भएको रहेछ, एकजना छोरा आउनुभएको छ, अरू
हजुर, यहाँ को को आउनुभएको छ यो दाह संस्कार गर्ने क्रममा? उहाँ अघि छोरा बेहोस भएको पनि देख्न। हजुर, एकजना, अर्कोजना
अर्कोजना मधेसियामै छ,
आफन्तहरू सब आइपुगेको छैन, आइपुगेको
आउनु भएन एकजना चाहिँ? ए, दागबत्ती चाहिँ उहाँको आफ्नै छोराले दिनुभयो।
छोराले।
ठुलो छोरा कि सानो छोरा?
सानो कान्छो छोरा।
कान्छो छोरा, कान्छो
ए, उहाँले चाहिँ भाउजूको मम्मीको।
भाउजू, हजुरआमा, भतिजाहरू सबै।
हजुरआमाको त छोराले
ए भाउजू र भतिजाहरूलाई,
ए,
हजुरआमाहरूलाई त छोराले दिए नि त, आफ्नै छोराले
आमा बुवा र भाउजू भतिजा भतिजीलाई चाहिँ भाइ कान्छ।
अब यस पछाडि तपाईँहरूको कुनै कदमहरू जान्छ कि जाँदैन?
है।
तपाईँहरूको कुनै पहलहरू कदमहरू अघि बढ्छ कि बढ्दैन यो घटना?
पहल त यस्तो छ नि त, सम्बन्धित निकायले गर्ने उ गरिरहेको छ, सम्बन्धित निकायका प्रमुखहरू खटिएर जानुभएको छ त्यो ठाउँमा, अब उहाँहरूले चाहिँ गर्ने
हजुर,
यो पहल गरिराख्नु पर्ने घटना होइन नि,
कुरा यो त मलाई लाग्छ कसैले पहल गर्नै पर्दैन त, नेपाल सरकार आफै हो र कानुनले नै पहल गर्ने कुरा हो यो।
यो त कानुनले अब सबैजना यो पहल गर्ने
यो त कुनै नर्मल्ली सानो घटना होइन नि त, यो त ठुलो घटना हो। यसलाई कसैले पहल गर्नै पर्दैन। यो त स्वतःस्फूर्त रूपमा सरकार आफै लागेर यसको त एउटा किनारामा पुर्याएर अपराधी पत्ता लगाएर त्यसलाई कानुनको दायरामा ल्याएर त्यसलाई कठघेरामा उभ्याउनु त सरकारको सबै संयन्त्र लागिरहेको छ त। कुकुरहरू गएका छन्, त्यसमा एसपी साहबहरू जानुभएको छ, डिआई साहब स्वयं आफै त्यो ठाउँमा जानुभएको छ। भनेपछि प्रदेश 1 को प्रमुख व्यक्ति जो सुरक्षा निकायको प्रमुख हुनुहुन्छ उहाँले नै त्यो केसलाई अहिले ह्यान्डलिङ गरिरहनु भएको छ भनेपछि अब यो त विश्वस्त नहुने त कुरो पनि छैन र कसैले यसलाई फेरि पहल गर्नुपर्ने म जरुरी देख्दिनँ।
हजुर,
यो त
घटनाको दोषी पक्रेला भन्नेमा तपाईँ आफू चाहिँ आफ्नो
हामी विश्वस्त, हामी त म त 100% विश्वस्त छु।
हिजो पनि भन्दै हुनुहुन्थ्यो नजिकै पुगिसकेका छौँ हामी, घटनाको दोषी लगभग लगभग नजिकै पुगिसकेका छौँ दोषी समक्ष भन्दै हुनुहुन्थ्यो, त्यस्तो केही जानकारी?
होइन छ। अब मैले सुनेसम्म, मैले बुझेसम्म अब उता छैन, तर जहाँसम्म सुनेको त्यो चाहिँ एकदम नजिक नजिक नै पुगिसकेको छ नेपाल प्रहरी भन्ने मैले सुनेको छु।
हस्, धन्यवाद।
नारायण दाई लु लु निक्ल्यौँ। लु लु केही कुरा अड्क्यो अस्पष्ट भयो भने पिण्ड दिनु।
हेरेको त्यहाँ जानु सक्ने ऊ नै थिएन। अहिले त माहौल धेरै कम पो भएछ।